सम्पूर्णमा ओम अनि हार्दिक स्वागत आजको यस शुभ बिहानीको हाम्रो योग सत्रमा। आजको हाम्रो योग सत्रको टपिक रहेको छ प्राणायाम अनि प्रत्याहार। प्राणायामलाई प्रत्याहारसँग ब्लेन्ड गरेर हामी यसको प्र्याक्टिस गर्छौँ आज है त। र यसमा मुख्यतः हामीले
Can you tell something in English or Hindi, please?
Oh, yes, I will talk in both English and Nepalese both. Yes, yeah. So our today's topic is pranayama and pratyahara. So I will tell you what is pratyahara है त। हामीले प्राणायामको बारेमा त अघि पनि हामी डिस्कस गऱ्यौँ र प्राय हामी सबैजनालाई प्राणायामको बारेमा पनि थाहा छ, तर यो प्रत्याहार भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। त्यसको बारेमा आज हामी डिस्कस गर्छौँ है त। र प्रत्याहार, so pranayama we already know. So प्राणलाई आयाम दिने। अब प्रत्याहार भनेको चाहिँ के भन्दाखेरि प्रत्याहार is a word combination of two things. प्रति प्लस आहार is called प्रत्याहार। प्रति भनेको चाहिँ आफैप्रति अनि आहार भनेको नरिसमेन्ट, आहार होइन। भनेपछि प्रत्याहारले के गर्ने भन्दाखेरि आफैलाई नरिस गर्ने। So how to nourish our self is pratyahara. So it means how to nourish our self means at the moment our senses is going outwardly. So when our senses goes outward, we are not feeding our inside. So when we withdraw the senses from the outside external objects, then we will be feeding ourselves. So that is called pratyahara, right? And then it is next, it is also the bridge between the Bahiranga Yoga. Bahiranga Yoga means external practices like Yama, Niyama, Asana, Pranayama. They are classified into external practices, Bahiranga Yoga. And then Antaranga Yoga means Dharana, Dhyan, Samadhi are the internal practices. So this Pratyahara bridge between Bahiranga Yoga and then Antaranga Yoga. भनेपछि प्रत्याहार चाहिँ नि बाहिरी योग, जस्तो यम, नियम, आसन, प्राणायाम जुन हाम्रो बाहिरी योग र भित्री योग चाहिँ नि धारणा, ध्यान, समाधि, यसको बिचको चाहिँ नि पार्ट हो यो चाहिँ नि प्रत्याहार है त। भनेपछि यहीँबाट यो प्रत्याहारको प्र्याक्टिसबाट नै हामी अगाडि धारणा, ध्यान, समाधिमा बढ्छौँ है। अब हामीले for example day to day लाइफमा चाहिँ नि कसरी यो प्रत्याहारको प्र्याक्टिस गर्ने त? आज त हामी एज अ मेडिटेसन र उसको रूपमा गर्छौँ होइन। र डे टु डे लाइफमा चाहिँ नि how to practice in day to day life. So in our day to day life for example what we do, हामी कुनै पनि कुराहरू देख्छौँ र सुन्छौँ, अनि हामी के गर्छौँ, हाम्रो बानी के छ त्यसमा बोल्ने पनि बानी छ। हामी देख्छौँ पनि सुन्छौँ पनि अनि आफ्नो तर्फबाट पनि मजाले भनिदिन्छौँ होइन। हो, त्यस्तो किसिमको हाम्रो बानी छ होइन। तर अब प्रत्याहारको प्र्याक्टिस चाहिँ नि हाम्रो डे टु डे लाइफमा गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि हामीले देख्ने पनि सुन्ने पनि तर नबोल्ने, नो रियाक्सन है त। हो, यसो गर्नु भनेको चाहिँ नि प्रत्याहारको प्र्याक्टिस हो। So in English, so in our day to day life what we do, we see the things and we listen from others as well. But what we do in our daily practice, we immediately react to other person. So that is not the practice of pratyahara. The pratyahara, the practice is we'll see the things and we'll hear from our different person as well, but we do not react. So that is the actual practice in our daily life. है त। भनेपछि हामीले देख्ने पनि सुन्ने पनि तर नबोल्ने, रियाक्सन नगर्ने है त। एकदमै परिआएको खण्डमा मात्रै हामीले बोल्ने, रियाक्सन गर्ने, तर हामी प्राय चाहिँ नि अब्जर्भ मात्रै गरिरहने है त। यो चाहिँ नि हाम्रो रियल प्र्याक्टिस हुन्छ उसको प्रत्याहारको। तर हामी के गर्छौँ, देख्छौँ, सुन्छौँ अनि बोली पनि रहन्छौँ है त। भनेपछि हाम्रो मुखलाई चाहिँ नि अलिकति कन्ट्रोलमा लिएर आउने भनेको प्रत्याहारको प्र्याक्टिस हो है। अनि अर्को हामीले चाहिँ जस्तो फर इक्जाम्पल यसमा गीतामा चाहिँ के प्र्याक्टिस के भनिएको छ भन्दाखेरि लाइक टर्टोइज होइन। टर्टोइजले के गर्छ भन्दाखेरि if it feels danger होइन, टर्टोइजले यता दायाँ बायाँ केही कुरा डेन्जर जस्तो केही गर्यो भने उसको आफ्नो लिम्सहरू दुईवटा हात र दुईवटा खुट्टालाई के गर्छ भन्दाखेरि आफूभित्र उसले चाहिँ नि लिएर आउँछ है त। त्यो गर्दाखेरि के भने ऊ सुरक्षित भयो भने त्यसै गरी हामी पनि प्रत्याहारमा हामीले प्र्याक्टिस गर्नुपर्ने के भने जुन हाम्रो सेन्सरी अर्ग्यान, जुन हाम्रो लिम्स, जुन हात खुट्टा छ नि, त्यसलाई चाहिँ हामी एउटै ठाउँमा लिएर आउने। जुन हाम्रो सेन्सरी अर्ग्यान्स नाक, मुख, कान, आँखा जुन छ नि, हो त्यसलाई चाहिँ हामीले चिम्लेर बाहिर भएको आउटवार्ड कुराहरूलाई चाहिँ नि बाट चाहिँ नि हामी भित्र लिएर आउने है त। त्यसलाई चाहिँ नि जुन त्यो सेन्स हामी जुन गर्छौँ, त्यो सेन्स गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई राम्रो लागेको चिजमा हामी अट्याच हुन्छौँ, नराम्रो लागेको चिजमा चाहिँ हामी डिसलाइक गर्छौँ, एभर्जन गर्छौँ होइन। हो त्यो दुइटै चाहिँ नि नगर्ने। त्यसको लागि चाहिँ हामीले जुन हाम्रो चाहिँ नि त्यो सेन्सरी अर्ग्यान र लिम्सहरूलाई चाहिँ हामीले आफ्नै ठाउँमा लिएर आयौँ भने के हुन्छ भन्दाखेरि हामीले त्यो राम्रो र नराम्रो त्यो ड्युअलतिर चाहिँ हामी जान्छौँ, नन डुअल नेचर है। प्रत्याहार भनेको चाहिँ त्यसरी भयो। अनि अर्को कुरा के हुन्छ भने in pratyahara the another example is let not the world enter us. When we react the world it enters us. भनेपछि हामीले जुन अहिले भने रियाक्सन गर्न साथ के हुन्छ भने त्यो बाहिरको वर्ल्ड चाहिँ नि हामीभित्र छिर्छ। भनेपछि त्यो बाहिरको वर्ल्ड हामीभित्र छिर्न नदिनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि better not to react. For example, what is our reaction? Reaction means when we get angry or frustrated, that means the world has entered us. So to let not the world enter us, better not to react. So just see, just listen, but do not speak. So when you speak, or if we like emotions, show our emotions like angry or frustrated kind of things, it means the world has been entered within us. So when we react, the world enter us. But if we do not react, the world, the outside world, they do not enter us. है त। भनेपछि प्रत्याहारको डेली लाइफमा चाहिँ कस्तो हो एक्जाम्पल भन्ने कुरा हामीले थाहा पायौँ होइन त। भनेपछि हामी एङ्ग्री हुनु, फ्रस्ट्रेटेड हुनु, बोर हुनु भनेको के रहेछ त भनेपछि बाहिरको वर्ल्डले हामीलाई समात्यो है त, बाहिरको स्थितिले हामीलाई इफेक्ट गर्यो, त्यो भयो। भनेपछि प्रत्याहार भनेको त्यो हुन दिनु भएन है त। भनेपछि त बाहिरको कुराहरूले हामीभित्र रियाक्सन गर्न नदिनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि हाम्रो जुन यो सेन्सरी अर्ग्यानलाई चाहिँ हामीले नन ड्युएल सिचुएसनमा राख्ने, हेर्ने देख्ने तर रियाक्सन नगर्ने है त। रियाक्सन नगरेपछि के भन्दाखेरि त्यो बाहिरी कुरा चाहिँ हामीभित्र छिरेन भनेपछि हाम्रो सफरिङ, हाम्रो यो वर्ल्डमा चाहिँ हाम्रो सफरिङ, दुःख भनेको हामी कसरी पाउँछौँ भन्दाखेरि त्यही भएर बाहिरी वर्ल्डको कुराहरूलाई हामीभित्र इन्टर हुन दिएपछि हामीमा के भयो भन्दाखेरि सफरिङ भयो। हामी एङ्ग्री हुनु, फ्रस्ट्रेटेड हुनु भनेको त सफरिङ कसलाई भयो? आफैलाई भयो। हेर्दाखेरि हामीले अरूलाई चाहिँ रिस देखाएको जस्तो गर्छौँ होइन, त्यो मान्छेलाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ रिसाएको जस्तो गर्छौँ, तर त्यो के भयो त भन्दाखेरि घाटा आफैलाई भयो। रिसाउँदा फ्रस्ट्रेट हुँदा के भन्दाखेरि जुन हामीभित्र जुन केमिकल रियाक्सन चाहिँ नि भएर के हुने भयो, हामी आफैलाई नै हानि गर्ने भयो है त। भनेपछि अब डे टु डे लाइफमा हामीले यो प्रत्याहारको बारेमा यो थाहा पायौँ है। So now we'll talk about what actually Yoga Sutra says, what actually Patanjali Yoga Sutra says. So the Patanjali has defined in Yoga Sutra 2.54 and then 2.55 about the Pratyahara. So what Pratyahara means. So I'll tell you in English. So what the Patanjali said in the Yoga Sutra 2.5 is, when the senses withdraw from their objects, from the outward objects, and follow the mind inward, this is called pratyahara. It means follow the mind inward, withdraw the outside world senses. So that's what the Patanjali said. And then what he said next in 2.5 55 Yoga Sutra is like, it doesn't means the like suppression of our senses. What it says, this is the practice of become supreme mastery over our senses. है त। भनेपछि त यो हाम्रो इन्द्रियहरूमाथि चाहिँ नि कन्ट्रोल नभइकन त्यसलाई चाहिँ जस्ट हामीले नियन्त्रणमा मात्रै राख्ने, हाम्रो आफ्नो वशमा राख्ने अवस्थालाई चाहिँ नि प्रत्याहार भनिन्छ भनेर भनिएको छ है त। पतञ्जलीले योग सूत्रमा त्यसो भनिएको छ है। So now let's get started. Okay, now we'll start our practice of pranayama and pratyahara together. So pranayama means long and deep inhale and exhale, श्वासको आयाम है त।
श्वासलाई चाहिँ हामीले प्राणलाई आयाम दिनेलाई प्राणायाम भनिन्छ। अब हामी यसमा अब प्राणायामको हामी कसरी प्र्याक्टिस गर्छौँ, त्यसको साथसाथै अब हामी प्रत्याहारलाई लगाउँछौँ है त। यसको लागि अब हामी के गर्नु पर्यो भन्दाखेरि हातलाई ज्ञान मुद्रामा राखौँ। जसरी जुन कछुवाले चाहिँ आफैतिर जुन तान्छ जुन सेन्सलाई भन्यो नि, हाम्रो हातलाई आफैतिर लिएर आएर बडीसँग टच गरेर ज्ञान मुद्रामा, खुट्टालाई हामी पनौटी मारेर सहज स्थिति, जस्तो खुट्टालाई फैलाएर बाहिर राख्नु भएन, त्यो पनि फेरि त्यो लिम्सलाई पनि आफैतिर लिएर आएको हो है त। हामी जुन पनौटी मारेर बस्छौँ आफैतिर लिएर आइयो। हातलाई ज्ञान मुद्रामा, ढाड कम्मर सिधा है त। अब long deep inhale, long deep exhale है त। अब यहाँहरूले प्रत्याहारको प्र्याक्टिस गरिरहँदाखेरि यो प्राणायामलाई लामो इन्हेल गर्ने र एक्सहेल गर्ने पनि हामी गरिरहौँ। यसले गर्दा के गर्छ त भन्दाखेरि आउटवर्ड गइरहेको सेन्सेसलाई बाहिर भित्र लिएर आउने भयो, बाहिरको सेन्सलाई। किन भन्दाखेरि श्वासमा त हाम्रो ध्यान दिनु पर्यो, लामो लिनु पर्यो, फेरि लामै छोड्नु पर्यो, त्यहाँ त आफूले के विचार गर्नु पर्यो नि हो। त्यो गर्दाखेरि, त्यो क्रिया गर्दाखेरि के हुन्छ त भने हाम्रो विचार बाहिर जाँदैन, आफैभित्र आउँछ है त। भनेपछि त प्रत्याहारको लागि प्री स्टेप है त। पहिला श्वासबाट पनि हामी यसरी लिएर आउँछौँ, प्लस अब हामी यता हाम्रो थटबाट, दिमागबाट पनि हामी लिएर आउँछौँ है। अब हामीले के गर्नु पर्यो, लामो गहिरो सास हामी गऱ्यौँ। So now deeply inhale and exhale. So this is our first step. Our next step is, instead of withdrawing our senses immediately from outside, first we will practice the acknowledge of the senses है त। भनेपछि त हामी डाइरेक्ट बाहिरको कानलाई पनि थुन्न सक्दैनौँ, आँखा पनि झ्याप्प चिन्दा पनि चिम्लिँदा पनि केही कुरा आइरहन्छ होइन। हामीले यहाँ छोइरहेको छौँ, टच गरिरहेको छौँ, केही दुख्ने भन्ने भइरहेको छ, तातो चिसो आइरहेको छ होइन। भनेपछि डाइरेक्ट मलाई तातो चिसो नआओस् भनेर भन्न सकिँदैन। पहिला चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई हामी एक्नोलेज गर्ने। So first of all we will start by acknowledging our sensory input. So our sensory input is sound means ear, eyes, sight, touch means like our hand and leg, taste means our mouth, smell means nose. So what we'll do, from our ear, hear all the sounds around you and just acknowledge that sound. कानबाट अहिले आफ्नो वरिपर के सुनिरहेको छ त्यसलाई हल्का सुन्ने प्रयास गरौँ, जस्ट एक्नोलेज गरौँ। न त्यसमा अट्याचमेन्ट, न त्यसमा केही नराम्रो जस्तो चाहिँ नि ठान्ने, केही पनि नठान्ने, त्यसलाई राम्रो पनि नठान्ने, नराम्रो पनि नठान्ने। Just hear as it is. Now close your eyes, observe any light behind eyelids, just observe. Touch, feel your clothing, temperature, breathe wherever you are sitting, just feel that environment. Now mouth, subtle taste in your mouth. So whatever the taste going on at the moment in your mouth, just feel that taste, just acknowledge it. Whatever good or bad, any taste, just acknowledge. Now nose, smell, sense aromas around you. Just whatever you are feeling or smelling around you, just acknowledge it. Just smell. I notice, but I do not react. So whatever the sound you are listening, touch, taste, smell, just notice, but do not react. So this step teaches us about the non-attachment to the things. This is the practice of non-attachment. Just notice, but do not react. Long deep inhale and exhale ongoing. Pranayam blending with pratyahara. So now we'll do the conscious withdrawal. So now move into inward direction. Closing of our senses. Visualize gently closing each sense like a shutter. Close the sense of sound. Let surrounding noises fade. Close गर्ने भनेको डाइरेक्ट हामी क्लोज गर्न सक्दैनौँ। जस्ट हामीमा जे जस्तो साउन्ड आइरहेछ त्यसलाई अब मैले वास्ता गरिरहेको छैन। Let surrounding noises fade. Do not react with that sound. Close the sense of sound. त्यहाँ साउन्ड त आइरहेको छ, केही न केही भइरहेको छ, तर अब मैले त्यसलाई वास्ता गरेको छैन।
Close the sense of touch. Body becomes still and light. Whatever you are touching, the floor, your cloth, whatever, now just that's also fading away. त्यसलाई पनि यहाँहरूले वास्ता गरिरहनु भएको छैन। Now close the sight, smell, taste one by one, है त। अब आँखा बन्द गर्दा पनि त्यहाँ जे देखिरहनु भएको छ त्यसलाई पनि यहाँहरूले विश्लेषण गरिरहनु भएको छैन। स्मेल, टेस्ट सबैलाई जस्ट फेड गरिदिने, त्यसको कसैप्रति पनि अब अट्याच छैन। Now follow the breathe inward. Inhale, every breathe gives you inner attention. Every inhale draws awareness inside. Every exhale releases outer distractions. Your attention moves from now external to internal world. So when you inhale, you are drawing all your awareness inside. When you exhale, release the outer distractions. सास लिने र छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। श्वासलाई हामी आयाम दिउँ। We are now practicing प्रत्याहार। अब हामी एउटा मन्त्र युज गर्छौँ प्रत्याहारको प्र्याक्टिसलाई। के गर्ने भन्दाखेरि इन्हेल गर्दाखेरि सो, एक्सहेल गर्दाखेरि हम। माइन्डले नै भन्ने, माइन्डले नै so hum. When you inhale from your mind, say the mantra so. When you exhale, hum. यो सो हम भनेको चाहिँ के हो भने एकदम सटल साउन्ड हो। एक्चुअलीमा यहाँहरूले एकदमै विचार गर्नु भने त्यसको त्यो ब्रिथको चाहिँ नि यो साउन्ड हो। अहिले त हामी चाहिँ नि थाहा पाउँदैनौँ, तर एकदमै यसको ब्रिदिङको चाहिँ प्र्याक्टिस गर्दै गयो, प्राणायामको दीर्घ प्र्याक्टिस गर्दै जाँदाखेरि त्यसको नेचुरल चाहिँ नि साउन्ड चाहिँ नि सो गरिरहेको हुन्छ। ब्रिथ इन इन्हेल गर्दाखेरि अनि ब्रिथ आउट एक्सहेल गर्दाखेरि त्यसले हम गरिरहेको हुन्छ। So when you inhale from your mind, get the sound so. When you exhale from your mind, say hum. Let your senses dissolve into the breath. Withdrawal of our chitta. Let awareness settle in the heart or between your eyebrows. हाम्रो अवेरनेसलाई दुईटा आँखी बाउको बिचमा पनि राख्न सक्छौँ अथवा हार्टमा पनि लगेर राख्न सक्छौँ। Because we are now focusing inside means you can let your awareness settle in the heart or between eyebrows. Now your sense organs become calm and quiet. Your ear, nose, mouth, eyes becoming calm and quiet. Now your external world becomes distance. अब बाहिरी वर्ल्ड यहाँहरूबाट लगभग केही टाढा छ। अब यहाँहरू आफ्नै आन्तरिक यात्राको प्रवेशमा हुनुहुन्छ। भित्र प्रति आहार, आफूले आफैप्रति आहार दिँदै हुनुहुन्छ। प्रत्याहारको मतलब प्रति आहार भनेपछि प्रति भनेपछि आफैप्रति आहार, feeding. Now you are feeding yourself. This is the pratyahar. It means your external world becomes little bit of distance. Your sensory organ now becoming calm and quiet. Now your mind becomes spacious and effective. So hum. अब हामी के गर्दैछौँ? इन्द्रियहरूलाई निग्रह गरिरहेको छौँ। We are now practicing mastery over our senses. We are practicing Mastery over senses. यसलाई के भनिन्छ? इन्द्रिय निग्रह पनि भनिन्छ। Okay, now from this another practice onward, we'll deep into from pratyahara to dharana to dhyan, है त। अब के गर्ने भन्दाखेरि हामीले हमिङ ब्रिथ, जुन भ्रामरी जुन प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम गर्दा जुन हातले गर्छौँ, तर अब यसमा के गर्ने, जस्ट लामो गहिरो श्वास लिने अनि गरेर मुखबाट साउन्ड निकालेर चाहिँ नि हमिङ ब्रिथ भ्रामरी गर्ने है त। अब यो गर्दै जाँदा के गर्ने भन्दाखेरि भ्रामरी गर्दै जाउँ, गर्दै जाने होइन, लामो सास लिने छोड्ने, भ्रामरी गर्दै जाने। यो भ्रामरीसम्म गर्दै जानु भनेको के हो त भन्दाखेरि यो चाहिँ नि अहिले हामीले प्रत्याहारको प्र्याक्टिस गरिरहेछौँ। र यो गर्दै जाँदाखेरि हामीले जुन एउटा चाहिँ कुनै ठाउँमा एउटा धारणा राख्छौँ, धारणा जुन अघि भने चाहिँ हार्टमा अथवा आइब्रोको बिचमा चाहिँ हामी फोकस ध्यान त्यहाँ लैजान्छौँ है त। अनि यो गर्दै जाँदाखेरि अब यहाँहरूलाई गरिरहनुहुन्छ नि, गरिरहनुहोस्। अब बिचमा चाहिँ नि त्यो गर्दै जाँदाखेरि आफै चाहिँ नि त्यो छोड्दै गइयो, आफूलाई चाहिँ नि अब त्यो भन्न मन लागेन, गर्न मन लागेन भने अब यसलाई यत्तिकै छोडिदिनुहोस्। त्यो ब्रिदलाई पनि लामो गहिरो लिन मन लागेन भने त्यसलाई पनि त्यत्तिकै छोडिदिनुहोस्। त्यो हुनु भनेको चाहिँ नि ट्रान्जिसन इन्टु ध्यान, आफै सो अटोमेटिक भनेपछि त्यसरी अटोमेटिक हुनुपर्छ। यहाँहरूलाई गरिरहन मन लागेको छ भने गरि नै रहने, अटोमेटिकली आउनु पऱ्यो। जुन त्यो श्वास पनि छोड्ने र गर्न पनि जुन छोड्ने स्थिति छ त्यो भनेको चाहिँ बिस्तारै सो स्थितिमा आयो भने आयो अटोमेटिकली, तर आएन भने चाहिँ यहाँहरूले चाहिँ लामो श्वास लिएर नै गरिरहनु होला है त। भनेपछि प्रत्याहारबाट धारणाबाट अटोमेटिकली ध्यानमा ट्रान्जिसन हुने अवस्था चाहिँ यसरी आउँछ है त। अब अहिले चाहिँ यहाँहरूले के गर्ने, deeply inhale and exhale with a gentle humming sound. The vibration softens your sensory activity and turns the mind inward. And when you go on practicing for 5 minutes, 10 minutes, and after that if you feel that I would like to leave my breath and I would like to leave my humming sound, then you can just quiet your mind and simply observe your mind. That is the transition from pratyahara dharana to dhyan. But it should go automatic process. Do not try to stop from your will this breathing and humming process. It will automatically, if it automatically stop, then only stop it and then start observing your mind, your senses. But if it won't happen automatically, then just take a long deep inhale and then while exhale, make a humming sound. Just keep this continue. आफूभित्र आएको चेन्जहरू हेर्दै जानुहोस्। त्यो जुन भ्रामरी गर्दाखेरिको जुन त्यो भाइब्रेसन छ त्यो कहाँ कहाँ भाइब्रेट भइरहेको छ त्यो भाइब्रेसनलाई पनि हेर्नुहोस्, कतातिर भाइब्रेट गरिरहेको छ त्यो कुरालाई हेर्नुहोस्।
बाहिरी कुराहरूलाई यहाँहरूलाई केही पनि थाहा हुने छैन। बाहिर साउन्ड के कस्तो आइरहेको छ, कस्तो किसिमको स्मेलहरू आइरहेको छ, त्यतातिर यहाँहरूको फोकस छैन। फोकस सम्पूर्ण भित्रतिर मात्रै छ। त्यो भाइब्रेसनलाई हेरिरहनु भएको छ। सास लामो गहिरो लिइरहनु भएको छ, लामो सास लिइरहनु भएको छ र त्यो सासलाई फाल्दाखेरि हमिङ साउन्ड गरिरहनु भएको छ। यो गर्दै गर्दै जाँदाखेरि आफूलाई अटोमेटिकल्ली रोक्न मन लाग्यो भने यसलाई अटोमेटिकल्ली रोक्ने। Then bring your all of your awareness inside you. You are withdrawing all your senses inward, like a flower closing its petals at sunset. यसरी फुलहरूले सूर्यास्त हुने बेलामा आफ्नो पातहरूलाई जसरी बन्द गर्छ, यहाँहरूले पनि त्यसै गरी आफूले आफैलाई बाहिर गइरहेको जुन आउटवर्ड गइरहेको सेन्सेसहरूलाई यो दीर्घ श्वास र हमिङ साउन्डले बन्द गरिरहनु भएको छ। आफ्नो इन्द्रियहरूलाई आफैतिर फर्काइरहनु भएको छ। आफूले आफैलाई फिडिङ गरिरहनु भएको छ। आफूप्रति नै आहार दिइरहनु भएको छ। This is the process of feeding yourself. That is pratyahara. With the help of deep long inhale and while exhale doing this humming sound, you are feeding yourself. You are feeding your body and mind. You are feeding your own consciousness. Now your inner gaze is softened. भित्रको दृष्टि यहाँहरूको कोमल बन्दै गइरहेको छ। हरेक सास तान्दा आफूलाई भित्रीतर्फ अझ बढी गहिराईमा गइरहेको अनुभव गर्दै हुनुहुन्छ। यो हमिङको साउन्डले यहाँहरूलाई अझ बढी भित्र लगेको छ। आफूसँग नै यहाँहरू ट्युन इन हुनुहुँदैछ। यसले रेजोनेन्ट फ्रिक्वेन्सी पैदा गरिरहेको छ यहाँहरूमा। आफूले आफैसँग ट्युन इन गर्दै हुनुहुन्छ यो भ्रामरीको आवाजबाट। यदि कसैले यसलाई सहज रूपमा छोडिसक्नु भएको छ भने आफै।
भित्र हेर्ने प्रयास गर्नुहोला। आफ्नै स्वस्थितिमा रहने विचारहरू, भावनाहरू जे जति पनि आउँछन् त्यसलाई आउन दिने, जान दिने, रियाक्ट नगर्ने। रियाक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि अघि सुरुमा भनेको जस्तै त्यो आफूले एब्जर्ब गरियो, त्यसलाई एब्जर्ब नगर्ने, जस्ट हेर्ने मात्रै। जस्तो आइरहेको छ त्यसलाई त्यस्तै हेरिदिने, छोडिदिने, सहज परिस्थितिमा बस्ने। Silently you can repeat yourself as well. म भित्र फर्किँदैछु, म आफ्नै अन्तरमा फर्किँदैछु। I am withdrawing from outside, I am returning inward, I am returning towards my home. You can silently repeat in your mind, I am withdrawing from all the outward to inward, home, destination. I return home. म भित्र फर्किँदैछु, म आफै आफ्नै अन्तर मनमा फर्किँदैछु। With the breathe and the Bhramari sound, pratyahar to dharana. Focus in between your eyebrows or focus on your heart. And then when you simply stop all this process, that breathing and Bhramari, you will be automatically entering into the state of dhyan, the state of awareness, the state of doing nothing, the state of no reaction, the state of observe, just observe. Aham Brahmasmi, you are your own Brahma, you are your own consciousness. You are nothing but only consciousness. You just feel, but you do not react. You do not react with your thoughts. You do not react. Either there is a good or bad thoughts coming inside your mind. You are just observing. If you are feeling pain or itchy, just observe it. If you are feeling uncomfortable in your body while sitting in this posture, just feel that uncomfortable. Just observe that uncomfortable. How uncomfortable you are feeling, where you are feeling that uncomfortable. Just try to pinpoint where you are feeling actually. Are you able to find out where you actually got the discomfort? Just try to pinpoint, minimize it, where you are feeling that actually. If you go pinpointing very subtle and subtle and subtle, you will not find it anywhere. You will not be able to pinpoint where that discomfort actually coming from. So So just observe whatever going in your mind, just let come and just go as a river. As the river doesn't stop, so does our mind and thought. It never stops. But our job is to just to be aware and then watch. We are only the watcher. Do not react it. So our job is not to react. As said earlier, listen and then see, but do not speak. सुन्नुहोस् अनि देख्नुहोस्, तर प्रतिक्रिया नदिनुहोस्। Just observe, just listen and just hear, just see, but do not react. In this way, we can practice pratyahara in our daily life. Practicing pratyahara in daily life, see, hear, but do not react. Non-attachment, no aversion, no dislikes. Put yourself in non-dual. The outside world, everything, there's a dual world, so there is something there. Let not the world enter us. So another practice of pratyahara is, when we react, the world enters. Like if you become angry, frustrated, whatever position, it means that is you react and the world enters within you. So let not the world enter us. So for that, we just see and listen, but do not react. All that emotions like becoming angry, becoming frustrated, these all are, we are reacting. It means the world enter us. The practice of pratyahara means withdrawal of all that senses. So right now you are withdrawing all that senses from their outside object to inner inside you. You are following the mind inward. This is what Patanjali said in Yoga Sutra. And then what Yoga Sutra also says, now you become the mastery over your sense. So through this kind of practice, you will attain the supreme mastery over your senses. इन्द्रियहरूमाथि सर्वोच्च नियन्त्रण र पूर्ण आफ्नो वशको अवस्था। Now slowly we will returning back to the awareness. Now slowly we will returning back to our awareness. बिस्तारै आफ्नो बाहिर भइरहेको कुराहरूलाई अनुभव गर्नुहोस्। हावामा भइरहेको स्मेललाई हेर्नुहोस्, आफ्नो साउन्डहरू बाहिर कता के आइरहेको छ त्यसलाई पनि हेर्नुहोस्, तर रियाक्सन नदिनुहोस्। But do not react. आफ्नो शरीरसँग पुनः जोडिनुहोस्। जडान हुनको लागि अब फेरि पनि एकचोटि अब सबै कुराहरू छोडिदिनुहोस्। जस श्वासलाई एक दुईचोटि फेरि लामो गहिरो, आफ्नो यो टोज फिङ्गर्स केही छ भने यसलाई हल्का चलाइदिनुहोस्। Now you can move your fingers and toes gently, अथवा टाउकोलाई पनि दायाँ बायाँ गर्न सक्नुहुन्छ। जस्तै you can just Left or right your head as well. And eyes also you can blink. Then encourage yourself to carry this peaceful inward practice into your daily life. I would like to encourage carrying this peaceful inward state into daily life. यहाँहरूको भित्री शान्तिलाई दैनिक जीवनमा साथ लिएर यसै गरी जानको लागि प्रेरित गर्छु म यहाँहरू सबैजनालाई। अब लास्टमा र ग्रेटिच्युड, कोमल भाव, नमस्ते पोजिसन, हामी एकचोटि ओमकारको उच्चारण गरेर सर्वे भवन्तु सुखिनको मन्त्र हामी गर्छौँ अब है त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। ल, यहाँहरूलाई पनि मेरो काय वाक चित्तबाट पनि कुनै केही त्यस्तो बोल्दाखेरि गराउँदाखेरि कतै केही गल्ती भएको छ भने माफ पाऊँ यहाँहरूबाट। अनि अब यहाँहरूलाई आज यो प्रत्याहारको हामीले प्र्याक्टिस गऱ्यौँ। यो अष्टाङ्ग योगमा हामीले यो प्रत्याहार भनेको के हो यसमा हामीले गऱ्यौँ। योभन्दा पहिला हामीले धारणा ध्यान समाधि गऱ्यौँ, फेरि चाहिँ नि ब्याक आयौँ। हाम्रो शोभाज्यूको रिक्वेस्ट थियो मेडिटेसन गरौँ भनेर, मैले आफैलाई यसो मेडिटेसन गरौँ भनेर भन्नुभयो उहाँले।
ब्याक आयो।
ओहो है, त्यो धारणा ध्यान समाधि गऱ्यो, तर त्यसको लागि जे गर्नुपर्ने त्यो अगाडिको स्टेप हामीले त छोड्यौँ, एकचोटि मेडिटेसनको मात्रै कुरा गऱ्यौँ भन्ने जस्तो एउटा दिमागमा आयो। अनि त्यसले गर्दाखेरि अब यो प्रत्याहारको चाहिँ नि राख्नुपर्छ सुरुमा।
अझ हामीले यम नियम आसन पनि गर्नु पर्ला हजुर, किनभने त्यो बेसिक कुरा हो।
अब त्यो त हजुरहरूले अब सधैँ गरि नै रहनु भएको छ नि त आसनहरू।
होइन, अब सबैलाई त्यो
अब यम नियम त यस्तो, यम नियमको त्यो गर्नुभयो यहाँहरू अहिले जे जति पनि यसरी बिहान अनलाइन आउनुभएको छ, यो हजुरले यम नियमको प्र्याक्टिस गर्न सकेको भएरै आउन सक्नुभएको हो कि होइन। जस्तै अब एलिनाज्यू पनि अब आज अस्ति कहिले आउनु भएन, अब ठ्याक्क आउनुभयो, ओहो है म त बिहानै जानु पऱ्यो, मैले प्र्याक्टिस गर्नु पऱ्यो भनेर उहाँ एउटा नियम, एउटा फलो नियममा बस्नुभएको हो नि त, एउटा पालना गर्नुभएको हो नि त यसरी ठ्याक्क आउनु भनेको होइन। अब वसुन्धराज्यू पनि सधैँ चाहिँ नि यसरी चाहिँ नि मैले जसरी नै आउनुपर्छ भनेर भन्नु होइन। उहाँको श्रीमानले पनि यसरी चाहिँ नि उहाँको बारेमा उहाँले जसरी योग गरेर यसरी चाहिँ मैले फाइदा देखेँ उहाँमाथि भनेर भन्नु भनेको मतलब हजुर सधैँ त्यसरी यम नियमको पालना गर्नु भएर न त्यो कुरा देखियो, इफेक्ट देखियो होइन। भनेपछि यहाँहरूले यम नियमको पालना गर्नुभएको हुनाले हजुर यहाँसम्म आउन सफल हुनुभयो होइन, त्यो देखियो। अनि यम नियमपछि आसन गरि नै रहनु हुने भयो हजुरहरूले विकडेजमा पनि सधैँ होइन, प्राणायाम पनि त्यसमा ब्लेन्ड भइहाल्यो। तर छुट्न गएको पार्ट चाहिँ नि यही प्रत्याहारलाई अलिकति डिटेलमा प्र्याक्टिस भएको थिएन होला, धारणाको डिटेल प्र्याक्टिस भएको थिएन होला होइन, त्यसलाई हामीले जोड्यौँ। र हजुरले भने जस्तै फेरि त्यो पनि जोड्छौँ, because what we are practicing right now is only the one of the limbs, like the fifth limbs of yoga today, that is pratyahara. But as Shobhaju said, we need to practice yam, niyam, asana, pranayama as well. So next time what I'll do, I'll blend everything Ashtanga Yoga in one practice as well. So यसको मतलब what it means that while we are doing asana, we need to integrate that yam, niyam, asana, pranayama, pratyahara, dharana, dhyan, samadhi, everything into the asana. How to integrate that only in the asana while we are practicing asana. How to integrate all these 8 limbs while we are practicing pranayama. यो के छ भन्दाखेरि आठैवटा लिम्ब चाहिँ नि हेर्दाखेरि छुट्टै देखे पनि त्यो होइन, वास्तवमा योग आठवटा चिजलाई हामीले एउटैमा प्र्याक्टिस गरेर लान पर्ने चिज हो कि वास्तवमा भन्ने हो नि यो। त्यो पनि अझ हामीले फेरि पनि बुझ्न बाँकी छ।
हजुर।
It means that is advancing.
हजुर,
हजुर हजुर हजुर,
मलाई चाहिँ नि आजकोबाट यो प्रत्याहार चाहिँ नि कनेक्टिङ लिङ्क जस्तो लाग्यो हजुर।
एकदम एकदम प्रत्याहार भनेको ठ्याक्कै हजुरले बुझ्नुभयो, कनेक्टिङ लिङ्क ट्याक्कै त्यही नै हो यो।
हजुर, कनेक्टिङ लिङ्क बिचमा हामीलाई त्यो नै गाह्रो भइरहेको थियो, त्यो कनेक्ट
हजुर
सेन्सेसलाई कन्ट्रोल गर्न नै गाह्रो हुन्छ नि त मान्छेलाई।
लिङ्क गाह्रो, कनेक्ट यता अब ध्यान धारणासँग कसरी कनेक्ट गर्ने यताबाट त भइरहेछ, तर बिचको पार्ट हजुर त्यस्तै।
हजुर एकदम ठ्याक्कै हजुरले त्यही यसकै उसमै भन्नु। हजुरले मैले सुरुमा भन्यो नि, it is the bridge between बहिरङ्ग yoga and the अन्तरङ्ग योगा भनेर भने नि मैले सुरुमा ठ्याक्कै होइन।
हजुर हजुर हजुर
भनेपछि हाम्रो बहिरङ्ग योगा के के पर्यो?
हजुर
यम नियम आसन प्राणायाम होइन, बाहिरी। अब भित्रीको के पर्यो?
बाहिर धारणा ध्यान समाधि।
धारणा ध्यान समाधि। भनेपछि ठ्याक्क यसरी यो कस्तो भन्दाखेरि आउटसाइड जो यो सेन्सरी अर्ग्यानमा चाहिँ हाम्रो कन्ट्रोल नभएसम्म, सेन्सरी अर्ग्यानलाई हामीले त्यो नगरेसम्म हामी ध्यानमा पस्नै सक्दैनौँ। किन भन्दा ध्यान भनेको त अब एउटाले यहाँ छोइरहेको छ, यता तातो फिल भइरहेको छ, यता चिसो भइरहेको छ, यता हात दुखिरहेको छ, त्यो भइसकेको चाहिँ हामी ध्यानमा प्रवेश गरेनौँ, किनभने यो सेन्सरी अर्ग्यानले रोक्यो त्यहाँ हामीलाई ध्यानमा जानलाई। भनेपछि यसबाट चाहिँ नि कसरी चाहिँ नि विमुख हुने, यो सेन्सरी अर्ग्यानबाट चाहिँ पहिला हामीले चाहिँ नि नन अट्याच हुनु पर्यो होइन। कानबाट केही सुनिरहेको हुन्छ, ल मेरो ध्यान भङ्ग भयो भनेर भनिन्छ नि होइन। ला एउटा को करायो, म यसो ध्यानमा बसेको थिएँ, ए फ्याट्ट को कराइदियो, एउटा के साउन्ड आयो, मेरो ध्यान गयो भनिन्छ नि। हो, त्यो हुन पाउँदैन। यसमा के गर्छौँ भन्दाखेरि त्यसबाट आएको कुरालाई अहिले हामीले के प्र्याक्टिस गर्छौँ भन्दाखेरि सुरुमा हामीले भन्यौँ नि सहज रूपमा लिने, बाहिरको केही साउन्ड आइरहेको छ सेन्सरी, त्यसलाई जस्ट हेर्ने मात्रै सहज रूपमा, त्योप्रति रियाक्सन नजनाउने, पहिला हामीले त्यो सिक्नु पर्यो। तर एउटाले फ्याट्ट कराइदियो मेरो त ध्यान गयो भन्नुको मतलब के हो? त्यो रियाक्सन गऱ्यौँ नि हामीले। हो, त्यो रियाक्सन गर्न साथ चाहिँ अघि भनेको जस्तै त्यो बाहिरी कुरालाई हामीले आफूभित्र लियौँ होइन। जब हामीले त्यो बाहिरी कुरालाई भित्र लियौँ, सक्यो, हाम्रो भङ्ग भयो होइन। त्यही स्याडनेस, फियर, एङ्ग्री भन्यौँ नि हामीले। हो, डेली लाइफमा त्यो पनि प्र्याक्टिस गर्, त्यो आउन दिनु भएन। कुनै पनि चाहिँ सिचुएसन हामी रिसायौँ भने के हो? रिसाउनुको मतलब के हो? बाहिरी कुरा हामी भित्र छिर्यो, त्यहाँ त्यो हाबी भएको हो त्यो होइन। यदि हामीले बाहिर जस्तोसुकै कन्डिसन हुँदा पनि म रिसाइनँ भन्नुको मतलब के हो त? त्यसलाई तटस्थ हेर्न सक्ने भएको हो नि। जब चाहिँ नि त्यो कुरालाई हामीले लियौँ नि, अट्याच भयो नि, अथवा त्यो प्रति डिट्याच भयो नि, डिट्याच हुनसाथ के हो भने हेट हुन्छ हामीमा होइन। लिनसाथ आफूमा आसक्ति बढ्यो, अट्याचमेन्ट होइन। त्यो दुइटैको एक्सन र रियाक्सनले के गर्छ? हामीमा रिस, राग, द्वेष, मोह त्यो जन्माउने भयो होइन। भनेपछि चाहिँ नि यसरी चाहिँ प्रत्याहारको यसरी प्र्याक्टिस हुँदै गएपछि अनि बल्ल हामी ध्यानमा जान सक्छौँ। तर अहिले हामी कसैले के कुरा भन्दाखेरि रिसायौँ भने चाहिँ, रिसायौँ भने त हामी के भयो? हामी प्र्याक्टिकल्ली कहिले पनि हामी ध्यानमा जान सकेको हुँदैनौँ, हामीले ध्यान गर्न सकेको हुँदैनौँ।
ध्यानको लागि रेडी भएन।
हो, we are not ready for meditation. हो, मेडिटेसनको लागि हामी रेडी भएको होइन। त्यो चाहिँ नाउँ मात्रको हामीले मेडिटेसन गरिरहेको, ए ल आज हामी एकदम मेडिटेसन सेसन ल पुरा हामी ध्यान गरिरहेका छौँ भने, तर वास्तविक जीवनमा यदि एङ्ग्री भइरहेको छौँ हामी कसैसँग भने त्यो चाहिँ भित्र त्यो सेन्स के हो, त्यो इनवर्ड हामी लियौँ नि, त्यो जबसम्म हामीमा केही कुरा लिइन्छौँ तबसम्म हामीमा ध्यान घटित हुँदैन होइन। भनेपछि त यो बाहिर छ भने यो सेन्सप्रति चाहिँ नि मास्टरी जबसम्म हाम्रो हुँदैन नि, यो सेन्सरी अर्ग्यानसँग जबसम्म हामी यसमा मास्टर हुँदैनौँ तबसम्म ध्यान मास्टर हुनु भनेको बाहिरको त्यो उसले चाहिँ हामीलाई छोएको होइन, आवाज आइरहेको छ त्यसमा म जस्ट तटस्थ छु, नाकबाट एकदमै चाहिँ नि गन्ध एउटा केही एकदम ब्याड स्मेल आयो भने ओहो भनेर त्यहाँ रियाक्सन जनाइहाल्छौँ, ध्यान भङ्ग भयो, चाहे
भित्र ध्यान गयो, बाहिर रिसायो होइन, त्यो चाहिँ प्रत्याहार भयो।
हजुर, त्यस्तो मलाई चाहिँ नि यस्तो लाग्छ हजुर।
जस्तो सुकै आओस्,
अब त्यो त्यस्तो कुरा आयो भने त्यो जुन सेन्सले आफूले गर्ने काम उसको काम उसले गरिरहेछ, उसले गरिरहोस्, मलाई के मतलब
उसले काम गरोस्, एकदम गरिरहोस्, मलाई
आफूले रियाक्ट नगर्ने होइन।
होइन।
आफूले रियाक्सन नदिने
अब मनले रिस उठे पनि ए त्यो मनको काम हो, त्यो रिसायो त रिसायो, तर म रिसाएको छैन नि।
हो, पार्ट अफ नेचर हो,
मन उसको आफ्नो काम उसले गरिरहेछ, गरिरहोस्, तर म मेरो काम म गर्ने काम म आफू गर्छु।
गर्छु एकदम हो आफ्नो।
त्यो हाई लेभलको थिङ्किङ भयो है दिदी अब।
त्यो त अलि हाई लेभलै भयो कि हजुरको थिङ्किङ है, अलि हाई लेभलै भयो जस्तो हजुरको
होइन,
हो।
थिङ्किङ, त्यो त कसरी गर्ने होला ल न।
अब हरेक
यसै यो यही
म त
उनीहरूको कामै त्यही हो त, त्यही काम उसले गर्ने नै भयो हजुर
सन्दर्भ
हो,
होइन। आँखाले देख्ने काम देखिरहोस्, हात चलाउने काम चलाइरहोस्, रिस उठ्ने काम रिसाइरहोस्, तर म चाहिँ नि रिसाउँदिनँ, मेरो काम रिसाउने
एकदमै।
आफूभित्र जान दिनु भएन।
होइन।
यसैमा एउटा म थपौँ है, अथवा म यहाँहरूलाई सोधौँ न।
हजुर हजुर।
जस्तै अब उहाँले भन्नुभयो रियाक्ट नगर्ने भनेर, अब त्यो एकदम सुनेको हामीले पनि होइन, तर रियालिटीमा चाहिँ अब गर्न कस्तो नै गाह्रो छ हामीलाई होइन। अब आजको ध्यानमा हामीले त्यो भर्खर हामीले यसलाई पनि फेरि रिइन्फोर्स पनि गऱ्यौँ, स्पेसली अब बच्चाहरूसँग कुरा भनौँ न, हामीलाई कस्तो रिस उठाइरहेको हुन्छ नि त उनीहरूले होइन। अब त्यो एउटा पोइन्ट हुन्छ जब हामीले कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ हामीले सुनेर रियाक्ट गरेन भने त्यो फेज राम्रैसँग पास हुन्छ। त्यहाँ हामीले रियाक्ट गरिदियो भनेदेखि उनीहरूको अर्को रियाक्सन आउँछ, त्यसपछि हाम्रो रियाक्सन आउँछ, अनि त्यहाँनिर कस्तो अब आर्ग्युमेन्टहरू हुन्छ होइन।
अनगोइङ।
त्यो केसमा पनि हामीले के गर्न सक्छौँ त? अब त्यहाँ पनि खालि सुनेर रियाक्ट नगर्ने अनि त्यसलाई चाहिँ त्यो
ए यस्तो हजुर हो, त्यो के गर्न सक्छौँ भन्ने कुरा नि, यसको आन्सर वास्तवमा हामी भित्रै हुन्छ, आफैसँग हुन्छ होइन। अहिले हामीले जुन यो प्रत्याहारको जुन यो प्र्याक्टिस जुन छ नि, हामीले यो प्र्याक्टिस नगरिरहेको हुनाले यसको आन्सर हामीले अहिले बाहिर खोज्यौँ। अहिले हजुरले ल ए म के गरौँ त भनेर अर्को मान्छेसँग खोज्यौँ कि फेरि पनि त्यो अर्को मान्छेसँग फेरि पनि त्यो खोजेर भएन। किन भन्दा त्यो सिचुएसनसँग डिल गर्ने आफैले हो, आफ्नो बच्चाहरू हो, आफू हो, त्यहाँ कनेक्सन आफ्नो छ त्यहाँ होइन। हो त्यो इन्साइट आउनु पऱ्यो। अर्काले भनेको कुरा त्यहाँ युज गर्दा के हुन्छ नि, फेरि त्यो कुरा बिग्रिन्छ कि। फेरि त्यहाँ के गर्नु पर्यो, हजुरले यसको प्र्याक्टिस बढाउँदै जानु पर्यो। यस्तो किसिमको प्र्याक्टिस गराउँदै गएपछि त्यो इन्साइट आफैमा बिल्ड हुन्छ, कस्तो रियाक्सन गर्ने, कस्तो इन्ट्रेक्सन गर्ने नगर्ने त्यो आफैमा आउँछ। उनीहरूकोबाट चाहिँ त्यो फिडब्याक आफैलाई आउँछ। अनि आफूले कतिसम्म भन्ने, कतिसम्म रियाक्सन गर्ने, इन्साइट आफ्नो आफै भित्रबाट सट्ट त्यो बाहिर अटोमेटिकल्ली आउँछ कि। अनि त्यो कुराले काम गर्छ।
भनेपछि यसलाई प्र्याक्टिस गर्दै
अनि हो यसको प्र्याक्टिस गर्दै जानु पऱ्यो त अटोमेटिकली आफूलाई त्यो इन्साइट आउँछ, आफूलाई त्यो इन्ट्युसन आउँछ होइन। तर अर्काले अँ ल एलिनाज्यू हजुरलाई यस्तो सिचुएसन, अँ तपाईँ यस्तो गर्नुहोस् न त्यो बेलामा भनेर त्यो मैले पक्क भनिदिन्छु नि, हो यो कुरा काम लाग्दैन। किनभने यो त अर्काको बाहिरको कुरालाई हजुरले फेरि आफूले इन्टर गर्न दियौँ कि, त्यो होइन, आफैबाट नै लिएर आउनु पर्यो। र आफूमा हजुरमा त्यो पेसेन्स पनि आउँछ। र यसको डेभलप हुँदै गयो भने जुन अहिले हजुरले उनीहरूले आफूसँग जुन त्यो भन्छ नि त्यो पनि भन्दैन, त्यो नै भन्न छोड्छ। त्यो इन्टरेक्सन हुने अवस्था नै आउँदैन। किन भन्दा हजुरको व्यवहार चेन्ज हुन्छ, आफ्नो औरा चेन्ज हुन्छ, आफ्नो सिचुएसन चेन्ज हुन्छ, उनीहरूप्रतिको कम्प्यासनेट भावना आउँछ, चेन्ज हुन्छ, उनीहरू पनि चेन्ज हुन्छ, आफ्नो त्यो घरको इन्भाइरोमेन्ट चेन्ज हुन्छ, सोसाइटी चेन्ज हुन्छ, सराउन्डिङ नै चेन्ज हुन्छ नि। यसले त यो अहिले किन यस्तो आइरहेको भन्दाखेरि हामी प्र्याक्टिसनर नभएको हुनाले, हामीले प्र्याक्टिस नगरेको भएर त्यो सिचुएसन आएको, त्यो सिचुएसनै आउँदैन। हेयम गतम अनागतम भनिन्छ योगमा, पछि आउन सक्ने नराम्रो सिचुएसन नै आउन दिँदैन योगको प्र्याक्टिसले। ल हेर्नुहोस् त, जुन ऐन जुन हजुरले त्यो नै आउँदैन क्या यो प्र्याक्टिस, यो पोजिटिभिटी, यो औरा चेन्ज हुन्छ। उनीहरू जुन अहिले त हाम्रो यो के भयो त, हामीले त अहिले माग्छौँ नि, ए लौ न मलाई यति चाहियो, ए मलाई यो चिज चाहियो, मलाई यो सामान चाहियो, त्यो नभइकन म सेटिस्फाइड भएको छैन नि अहिले, हो यो कुरै आउन छोड्छ, मलाई केही पनि चाहिएन। इभन बच्चाहरूमा पनि त्यो आफ्नो त्यो भाव ट्रान्सफर हुन्छ। उनीहरू अहिले असन्तुष्ट हुनु, उनीहरूसँग त्यो हुनु भनेको के, उनीहरूमा नि केही कुरा उथलपुथल भइरहेको हो र त्यो कुरा आफूमा आएको। अनि म आफू पनि उथलपुथल छु, म आफूमा पनि त्यो छैन, धैर्यता छैन, केही पनि छैन, आफैमा त्यो चाहना छ। अनि त्यो दुईवटा बिच चाहिँ के पर्यो, टसल पर्यो, क्ल्यास भयो होइन। हो भनेपछि त यसको प्र्याक्टिसले एभ्रिथिङ चाहिँ नि शान्त सेटल हुँदै जान्छ कि, यसरी बुझौँ।
बिस्तारै कम हुँदै जान्छ आफूले प्र्याक्टिस गर्दै
हजुर।
हजुर हजुर, हजुरमा त्यो इन्साइट आफै आउँछ।
गएपछि होइन।
अब हामीले आफूले आफूभित्रको कस्तुरी नचिनेर पछाडि अगाडि
अनि यो कुराको चाहिँ नि एक्जाम्पल चाहिँ हाम्रो वसुन्धराज्यूको श्रीमानले अस्ति भन्नुभयो, ल उहाँमा ठ्याक्कै यस्तो कुरा आएछ अरे, मैले यो कुरा यसरी अब्जर्भ गरेँ भनेर उहाँहरू अस्ति चारधाम जानुभएको रहेछ।
एकदम।
वसुन्धराज्यूलाई यस्तै अहिले एलिनाजीले भने यस्तै डिफिकल्ट सिचुएसन आएछ होइन, त्यो डिफिकल्ट सिचुएसन उहाँले पुरा चाहिँ नि ह्यान्डल गर्नुभएछ। त्यो ह्यान्डल गर्न त्यो ह्यान्डल गरेको देखेर उहाँको श्रीमान चकित खानुभएछ। र के भन्नु, ओहो उसमा त योगको यस्तो शक्ति आएछ, यस्तो आएछ, बाफ्रे म प्र्याक्टिकल एप्लिकेसन अफ योगा चाहिँ नि मैले उसमा यसरी देखेँ भनेर उहाँले मलाई भन्नुभयो होइन।
देखेँ।
अनि चाहिँ त्यसको लाइभ एक्जाम्पल चाहिँ उहाँ हुनुहुँदो रहेछ। अब यो स्टोरी चाहिँ अब आज हाम्रो ढिला भयो, अर्को नेक्स्ट टाइम हाम्रो वसुन्धराज्यूले एलिनाज्यूलाई सुनाइदिनु पर्यो के भएछ रियलमा भनेर, ठ्याक्कै त्यही नै।
ए हजुर।
प्र्याक्टिस चाहियो होइन, यसमा पनि त्यही त हो, अलिकति आफूले
हस् हस् ल।
म पनि ठ्याक्क परिरहेको छु हजुर।
एफर्ट लाउनु पर्यो।
म आफै
तर उहाँले के भन्नुभयो, उहाँको श्रीमानले के भन्नुभयो, उसले एकदमै यम नियम पालना गरे, योगा त उसले छुटाउनु छैन, ल आज बिहान यस्तो विकेन्डमा नि यस्तो सेसन छ, यति बिहान म त यो एटेन्ड गर्नै पर्छ, ऊ जसरी पनि त्यसरी चाहिँ नि त्यहाँ जान्छ ऊ कुनै पनि हालतमा उसले छोड्दैन र किन यस्तो नछोडु, किन यस्तो मरिहत्ते गरेको रहेछ भन्ने कुराको त्यसको चाहिँ नि त्यो उ त
मैले बल्ल बुझेँ।
रिजल्ट
मैले त्यो रिजल्ट त्यहाँ त्यसरी देखेँ, मलाई पुग्यो त्यति। त्यहाँ मैले चाहिँ मलाई अब त्यो पुग्यो, उसको त्यो एकदम चाहिँ नि भयो भनेर भन्दै हुनुहुन्थ्यो कि मलाई सुनाउँदै हुनुहुन्थ्यो उहाँले। तपाईँले
अब अहिले त हाम्रो त हजुर के अरे बच्चाहरूलाई योगमा ल्याउनु भन्यो भने पनि उहाँहरूको प्रायोरिटी हो, खेल्ने प्रायोरिटी हुन्छ, उता त्यो अर्कै के हो कि प्रायोरिटी हुन्छ, घुम्न जाने प्रायोरिटी हुन्छ। हाम्रै अब हामी मध्येमै यस्तो प्रायोरिटी छैन नि त।
त्यही त। अनि मलाई उहाँले
केलाई प्रायोरिटी दिनुपर्ने हो भन्ने कुरा नै त्यो एकदम अन्यल भइरहेछ कि अहिले।
त्यही त, अनि मलाई उहाँले गाली पनि गर्नुभयो, फेरि उहाँले गाली गर्नुभयो के भन्नु, हजुरले के सिकाउनु के गर्नुहुन्छ, ऊ त चाहिँ नि ल शनिबार म त यो क्लास त लिनै पर्छ भन्छ, के सिकाउनुहुन्छ, उसको त्यस्तो देखियो त्यहाँ, उमा
हजुर।
किन
त्यस्तो चेन्ज पनि देख्यो, अझ के सिकाउनुहुन्छ तपाईँले, के हो यो भनेर मलाई गाली नि गर्नु होला।
मलाई मात्र होइन, हामी सबैजनालाई हो।
हेर्नु त्यहाँ, हेर्नु त त्यहाँ
यसलाई कन्टिन्यू गर्नुपर्छ है त। ल अब
ल एकदम हजुरको यो पनि एकदम प्रण अब यसरी आयो होइन, एकदम राम्रो कुरा हो यो पनि होइन। ल अब हाम्रो समय पनि कति छ हो नि, त्यही त, ल नेक्स्ट टाइम है त।
होइन, जहिले अब कति छ नि क्वेसन्सहरू त है।
ल हस्, ल जति राम्रो त्यही त है त।
क्वेसन एकदमै जति सोध्यो उति राम्रो।
ल हस्, अब आजको समय पनि हाम्रो गइसक्यो हुनाले ल ह्याप्पी विकेन्ड।
Have a good weekend. हवस्, हवस्।
अब दैनिक जीवनमा यो प्रत्याहारको हामी प्र्याक्टिस गरौँ है त।
Thank you.
ल देख्ने, सुन्ने, नो रियाक्सन, मुखले नबोल्ने है त।
हजुर, प्रत्याहार।
ल Final touch.
Practice.
Okay, हस् हजुरलाई जय होस्, हजुर जय होस्, हस् ओम हजुर ओम।
हजुर, ओम हजुर।
ल।